आज दार्जिलिङ जिल्ला अन्तर्गत रागेरुङ चिया कमानमा जोरबङ्गलो सुकेपोखरी ब्लक अन्तर्गत RIDF परियोजना शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङ रहेका थिए भने तिनले कार्यक्रमलाई सम्बोधन गर्दै मैले चुनाव अघि बाटो बनाउने वचन दिएको थिएँ, जुन वचन पूरा गरिदिएको छु भनी बताएका छन्। लेबोङदेखि 3 माइलसम्मको सर्क्युलर रोड केन्द्र सरकारको कोषद्वारा निर्माण गरिनुपर्ने हो, तर आजसम्म पनि केन्द्र सरकारले उक्त रोड निर्माणका निम्ति जीटीएमा कोष नहालिदिएको कारण केन्द्र सरकारप्रति भरोसा गर्न नसक्ने भन्दै राज्य सरकारसँग आवरण गरेर जीटीएले यस रोडलाई पूर्ण निर्माण गरिदिनेछ भनी अध्यक्ष तामाङले बताएका छन्।
आजको तपाईँको विशेष के कार्यक्रम थियो यो क्षेत्रमा, रागेरुङ क्षेत्रमा, साथै 3 माइलमा?
विशेष गरेर म आज यहाँ दुईटा रूप लिएर आउनु पर्यो।
हजुर, हजुर।
प्रथम रूप त अघि मैले तल भूतपूर्व अध्यक्ष जीटीएको हैसियतले यो 3 माइलको जिरो यहाँनिर जो कालिम्पोङ सिक्किम जाने बाटो छ यहाँ, त्यहाँदेखि यहाँ तल रागेरुङसम्मको बाटो 3.5 किलोमिटरको बाटो, जसको अवस्था एकदमै शोचनीय छ। अनि यो गत चुनावको समयमा म आउँदाखेरि पनि यहाँको स्थानीय जनताको गुनासो यही थियो। चुनाव पश्चात फेरि म आएँ अनि अध्यक्ष जिटिए पनि आउनुभएको थियो, उहाँ जनताको त्यही गुनासो भयो। अस्ति भर्खरै मात्र पनि हामी यहाँ आएको थियौँ यो क्वारेन्टाइन सेन्टर हेर्नको निम्ति। त्यस बेला पनि यो कुरोहरू हुन त आधिकारिक रूपमा धेरै पहल भइसकेको थियो, पास हुन आँटेको थियो। र अहिले आज मैले त्यो शिलान्यास कार्यक्रमको निम्ति यहाँ 3 माइल स्थित रागेरुङ जाने बाटोमा तल गएर अघि शिलान्यास कार्यक्रम भयो, जसको 3.5 किलोमिटर बाटोको जुन विभागीय रकम आवंटन गरिएको छ त्यो 4 करोड 64 लाख 28 हजारको हो। र यो वर्क अर्डर पनि भइसकेको छ। र अहिले बर्खायामले गर्दाखेरि त्यो सुरु भएको छैन र अब चाँडै नै यो यहाँदेखि यो बाटो सुरु भएर आएको छ। त्यो शिलान्यास कार्यक्रम थियो। साथसाथै जति बेला म चेयरम्यान जिटिए थिएँ त्यति बेला रागेरुङको दुई गाउँलाई कम्युनिटी हल प्रदान गरिएको थियो अनि त्यो बनिएको पनि थियो। तर बनिए तापनि अहिलेसम्म स्थानीय जनतालाई त्यसको हस्तान्तरण गरिएको थिएन। अनि आज आधिकारिक रूपमा त्यो दुईटा कम्युनिटी हल सार्वजनिक भवन पनि ती गाउँहरूलाई हस्तान्तरण गरियो। र यो कार्यक्रमको निम्ति तल आएको थिएँ। तर यहाँ 3 माइल र गड्डीखान या भनौँ घुम जोरबङ्गला समष्टि अन्तर्गत एउटा सभा यहाँनिर राख्ने भयो। अनि यहाँनिर विशेष गरेर फरेस्ट भिलेज ज्यादा परेकोले गर्दाखेरि उहाँहरूले जुन प्रकारले 2006 सालमा भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टको जुन भर्डिक्ट छ, त्यो भर्डिक्ट मुताबिक सम्पूर्ण भारतवर्षभरि वनवासीहरूलाई आफ्नो जमिन र घरको घरेडीको मालिकाना हक पाउनुपर्छ भन्ने एउटा आदेश थियो। त्यो अन्य राज्यहरूमा पाइसके तापनि दार्जिलिङ भेगमा त्यो भएको थिएन। त्यो किनभने 2005 सालदेखि यहाँनिर कुनै प्रकारको पञ्चायत चुनाव भएको छैन। अनि प्रावधान मुताबिक कुनै पनि वनबस्तीमा बसिँदाखेरि त्यहाँको नागरिकहरूलाई यदि पर्जापट्टा दिनु छ भने चाहिँ त्यो गाउँको संसद, ग्राम संसद या ग्राम सभाले पारित गरेको हुनुपर्छ भन्ने छ। तर यहाँनिर 2005देखि पञ्चायत राज नभएकोले गर्दाखेरि यहाँ ग्राम संसद र ग्राम सभा छैन। अनि यो यतिकै त्यो त 2017मा जब म चेयरम्यान भएँ अनि त्यस पश्चात पश्चिम बङ्गाल सरकारसँग यो कुरो राखिँदाखेरि अहिले टाइटल डिडहरू दिइँदैछ। अनि टाइटल डिडको निम्ति प्रत्येक वनवासीले क्लेम गर्नुपर्छ थ्रु बिडिओ र यो गरिँदैछ। यसमा ट्राइबललाई पनि दिइन्छ अनि OTFD भन्छ, अदर फरेस्ट ड्वेलर्स भनेर अरू जातलाई पनि दिइन्छ।
र यो क्रममा चलिरहेको छ। र यो विषयमा यहाँका स्थानीय जनताहरू जो वनवासी छन्, उहाँहरूले आजसम्म डिएलसीमा, डिस्ट्रिक्ट लेभल कमिटीमा या एसडिएलसी भन्छ, सब डिभिजन लेभल कमिटीमा के कस्तो हुँदैछ त्यो जानकारी उहाँहरूले मबाट लिनु, किनभने डिएलसीमा को दार्जिलिङ डिस्ट्रिक्ट लेभल कमिटीमा पनि अनि कालिम्पोङ डिस्ट्रिक्ट लेभल कमिटीमा पनि म रहेकोले गर्दाखेरि उहाँहरूले त्यो विषयमा जानकारी लिने उहाँहरूको इच्छा भएकोले गर्दाखेरि यहाँनिर पार्टीगत हैसियतले, यहाँ चाहिँ पार्टीगत हैसियतले मलाई बोलाएकोले गर्दाखेरि म यहाँ उपस्थित भएँ। अनि यहाँका दुई गढीमालदेखि यो वरिपर क्षेत्र 3 माइल सबै दाजुभाइ दिदीबहिनीहरूसँग यो भलाकुसारी गर्नको निम्ति यो एउटा कार्यक्रम थियो। साथसाथै सुकिया रोड, घुम जोरबङ्गला समष्टि अन्तर्गत सुकिया रोडका 26 जना हाम्रो दिदीबहिनीहरू, नारी मोर्चाहरू हाम्रै पार्टीमा थिए, परिवार त्यही हो, यति हो, दाजु मात्रै यता र उता भएको हो।
सेक्सन बेग्ला बेग्लै थियो। हजुर।
र अर्को दाजुलाई छोडेर म दाजुलाई चाहिँ स्वीकार गर्ने निम्ति उहाँहरू 26 जना दिदीबहिनीहरू यहाँ आउनु भएको थियो र उहाँहरूलाई हामीले एउटा सम्मानस्वरूप खदा अर्पण गरेर फेरि हामीले परिवारमा राख्यौँ। अनि उहाँहरूको इच्छा छ कि सुकिया रोडमा पनि एउटा जुन चाहिँ घुम जोरबङ्गलाको सुकिया रोडमा उहाँहरूको नारी मोर्चाको एउटा भिन्दै शाखा गठन हुनुपर्छ भन्ने उहाँहरूको एउटा भनाइ छ र उहाँहरूको त्यो भनाइलाई पनि हामीले स्वीकार गरेर यो हप्ताभित्रमै घुम जोरबङ्गला के अरे समष्टि अन्तर्गत जुन भन्ज्याङमा सुके रोड छ, त्यो घुम भन्ज्याङको सुके रोडको नारी मोर्चाको दिदीबहिनीहरूलाई लिएर चाहिँ त्यहाँ चाँडो नै नारी मोर्चा गठन गर्छ। यही तिनवटा कार्यक्रमहरू लिएर।
विनयजी, हेर्नुहोस्, विगत चुनाव र यसपालिको चुनावमा तपाईँको इन प्रेजेन्समा तपाईँको समष्टि प्रेसिडेन्ट एनाउन्सै गरिदियो एक प्रकारले जे तपाईँले फेरि चुनावमा ओर्लिनु हुँदैछ। तपाईँको समष्टि प्रेसिडेन्टले भने 5 साल तपाईँहरूलाई दिने भनेको छ, मतलब यो विधानसभाको एक्सर्साइज भन्न सकिन्छ?
होइन, हेर्नुहोस्, चुनाव आउनु अझै 6 महिना 7 महिना छ अनि विधानसभाको चुनाव आउनुको लागि। र अहिले केन्द्रीय समिति पार्टीले को केन्द्रीय समितिले चुनाव विषयमा, उम्मेदवारिता विषयमा यो छलफल गरिएको छैन। सबैले अब आज यहाँनिर जुन घुम जोरबङ्गला समष्टिको अध्यक्ष शङ्कर भाइले जस्तो मेरो नाम गर्यो, तर अहिले नै यसलाई आधिकारिक घोषणा भन्न सकिँदैन, किनभने जबसम्म यो कुरोलाई, उम्मेदवारिताको कुरोलाई जबसम्म केन्द्रीय समितिमा छलफल गरिँदैन अनि केन्द्रीय समितिले जबसम्म अनुमोदन गरिँदैन, यसलाई आधिकारिक घोषणा भनिँदैन। चाहना एउटा हो, घोषणा अर्को हो। जनताको चाहना एउटा हुनसक्छ, माथिबाट घोषणा अर्को हुनसक्छ। र आज म पार्टीको अध्यक्षता भए तापनि म एउटा पार्टीमा एउटा डेमोक्रेसी हुनुपर्छ, गणतन्त्र हुनुपर्छ र यो विषयमा जति बेला चुनाव नजिक आउँछ तब हामी अवश्य नै पार्टीमा 3वटा विधानसभा क्षेत्रको उम्मेदवारहरूमाथि लगायत हाम्रो डुवर्सको दुईवटा क्षेत्रको लागि हामी त्यस बेलामा विचार विमर्श गर्छौँ। अनि त्यो 5वटा जग्गामा हाम्रो यो पहाडको 3टामा को को उम्मेदवार हुन्छन् अनि डुवर्सको दुईटामा कसलाई सपोर्ट गर्नुपर्ने या कसलाई हामीले उम्मेदवारको निम्ति बातचित गर्नुपर्ने हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेससँग, त्यो चाहिँ त्यति बेला हो। र अहिले नै चाहिँ अब सबैले भन्ने गर्छन्, यो गर्ने हो, उहाँहरूले कुरालाई म नकार्न सक्दिनँ, तर आधिकारिक घोषणा भने यसलाई भनिँदैन।
मतलब विगत बाई इलेक्सनमा तपाईँले मात्र 1 महिना टाइम पाउनुभएको थियो प्रचार प्रसारणको निम्ति, यसपालि त चुनावको लागि 6-7 महिना अगाडिदेखि तपाईँ एक्सर्साइज सुरु गर्नुभयो, तपाईँको पार्टी एक्सर्साइज सुरु गर्नुभयो, तर पनि यसपालिको चुनावको बारेमा तपाईँले के उम्मिद राख्नुहुँदैछ?
होइन, हेर्नुहोस्, यसलाई चुनावको एक्सर्साइज नभन्नुहोस् तपाईँले। चुनावको एक्सर्साइज पटक्कै होइन। कोरोनाको सङ्क्रमित कालमा मानिसहरूलाई आपद पर्दाखेरि अनित थापा भाइ म लागि परेको छु, मेरो पार्टी लागि परेको छ, जिटिएको लागि परेको छ, यसलाई चुनावसँग सम्बन्धै नराख्नुहोस्। अनि आज जुन प्रकारले म भिजिट गर्दैछु यसलाई चुनावसँग सम्बन्धित राख्नुहोस्। मेरो मुखबाट कहिले भोट देऊ भनेर मैले भनेको छुइनँ। अहिलेसम्म गाउँ गाउँ जान्छु, म भोट माग्नुको लागि आएको होइन। तर जनताको यहाँनिर जुन प्रकारको असुविस्ता छ, जनताले जुन प्रकारको समस्या झेल्न परिरहेको छ, त्यो झेल्न परिरहेको समस्यालाई ती जग्गाको जनताले मलाई बोलाएपछि म त्यहाँ जाँदैछु र उहाँहरूकोबाट त्यो समस्याहरू सुन्दैछु। र यसलाई चाहिँ चुनावको एक्सर्साइज नभन्नुहोस्। आज चुनावको एक्सर्साइज गर्ने बेलामा हामी चुनावको एक्सर्साइजै गर भनेर डिक्लेयर गरेर आउँछौँ, तर यति बेला चाहिँ जनतालाई अभिभावकको जति बेला खाँचो पर्छ, जनतालाई जति बेला हाम्रो खाँचो पर्छ, एउटा बाउ हो एउटा दाजु हो भनेर खाँचो पर्छ, जब उहाँहरूले पुकार्छ, एउटा बोलाउँछ र आउनुपर्छ, यो चाहिँ आइदिएको मात्रै हो।
जनताको पुकार सुनेर हामी आएको हौँ र यसलाई चाहिँ कदापि तपाईँहरूले, म यो भन्न चाहन्छु, बारम्बार यो भन्न चाहन्छु, यसलाई चुनावको एक्सर्साइज या चुनावको निम्ति आएको भनेर नभन्नुहोस्।
पर्सि कलकत्ता जाने कार्यक्रम तपाईँको अघि सुनियो, के कस्तो रहन्छ भ्रमण?
हजुर, यो मेरो पर्सि 16 तारिक म जाँदैछु। हुन त 17 तारिक भगवान् विश्वकर्माको पूजा पनि हो, त्यो दिन छुट्टी छ। तथापि 16 तारिक धेरै प्रशासनिक प्रक्रियाहरू भइरहेको थियो राज्य सरकारबाट पनि अनि जिटिएबाट पनि। तर मार्चदेखि कोभिड-19को प्रकरण आइसकेपछि केन्द्र सरकारले जारी गरेको आदेश साथसाथै त्यसलाई दिने म्याचिङ अर्डर जुन अध्यादेश प्रत्येक राज्य र केन्द्रशासित प्रदेशले गरे, त्यो मुताबिक 30 तारिक सेप्टेम्बरसम्म कुनै प्रकारको फिनेन्सियल ट्रान्ज्याक्सन या कुनै प्रकारको एक्जिक्युटिभ प्रक्रियाहरू बन्द गरिएको छ। र सम्भवतः अहिले जुन प्रकारले केन्द्र सरकार र राज्य सरकारले धेरै रिल्याक्सेसन दिइरहेको छ, हुन त सङ्क्रमण त सकिएको छैन, तर अब पनि यहाँनिर सामान्य स्थिति ल्याउनको निम्ति, प्रशासनिक पहलमा सामान्य स्थिति ल्याउनको निम्ति जुन अब रिल्याक्सेसनहरू आउँदैछ, छुटहरू दिइँदैछ, मलाई लाग्छ कि 30 तारिक सेप्टेम्बरदेखि त्यो अर्डर एक्सटेन्सन हुँदैन होला, धेरै रिल्याक्सेसन पाउँछ होला। र फरवरीसम्म जुन काम भइरहेको थियो त्यहाँदेखि यता पहाडमा जुन समस्याहरू छ त्यो त्यतिकै रहेर बसेको छ। र आज जिटिएको भूतपूर्व अध्यक्षको नाताले र पार्टीको अध्यक्षको नाताले म पर्सि क्यालकाटा जाँदैछु र थाँतीमा रहेको कुरोहरू जो अहिले फरवरीसम्म बसेको थियो त्यो पछाडि हुने कुराहरू जुन भएको छैन त्यो कुरोलाई फेरि निरन्तरता दिनको निम्ति, कन्टिन्युटी दिनको निम्ति म कलकत्तामा धेरै विभागीय मन्त्रीहरूसँग अनि सम्भवतः पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसँग म बात गर्ने।
2013 सालमा लेबोङदेखि यहाँ 3 माइलसम्म जिटिएद्वारा सर्कुलर रोडको एउटा प्रस्ताव गरेर कार्य पनि सुरु गरेको, तर आज 2020 बितिसक्दा पनि त्यो बाटो कम्प्लिट हुन सकेको छैन। यसमा के छ तपाईँको प्रतिक्रिया?
होइन, त्यो सर्कुलर रोडमा तपाईँले हेर्नुहोस्, त्यो सर्कुलर रोड न त आरआइडिएफको न पिएमजिएसवाईको, त्यो केन्द्र सरकारले दिने कोषबाट बनिने सर्कुलर रोड हो। तर आज तपाईँलाई म भन्न चाहन्छु, केन्द्र सरकारले यो सर्कुलर रोडको निम्ति आजसम्म 1 रुपियाँ पनि जिटिएलाई नहालिदिएकोले गर्दाखेरि यो बनिने जति आएको थियो त्यो जति छुट्याएको थियो त्यतिले गरिसक्यो, तर अरूको निम्ति केन्द्र सरकारबाट आउनुपर्छ यो पैसा। त्यसले गर्दाखेरि यो विषयमा केन्द्र सरकारले आजसम्म 1 रुपियाँ पनि नदिएकोले गर्दाखेरि भएको छैन। तर यसलाई हामीले प्रक्रिया सुरु गरेको छौँ। हामी केन्द्र सरकारकोलाई पर्खेर पनि बस्दैनौँ, तर यो सर्कुलर रोड अवश्य हामी बनाइदिएको हुन्छौँ, जिटिएले बनाइदिएको हुन्छ। तर जुन कोष आवन्टन गरिन्छ, अब हामी ज्यादा केन्द्र सरकारमाथि भरोसा राख्दैनौँ अनि उहाँले दिने पनि होइन, र राज्य सरकारबाट केही कोष आवन्टन गरेर यो पूर्ण गरिदिन्छौँ।
अध्यक्ष साथै जिटिएको भूतपूर्व अध्यक्ष यो क्षेत्र परिभ्रमण गरेको थियो, विशेष कार्यक्रम गरेको, यसबारेमा तपाईँलाई के भनाइ छ?
उहाँले आजको कार्यक्रमलाई बहुत महत्त्वपूर्ण दिनुभएको छ कि हामी जनताको गुनासो के छ सुन्नु आउनुभएको।
हजुर हजुर हजुर।
कुनै नेता त आउँदैन हतपत, उहाँ चाहिँ आइदिनु भयो कि जनताले के चाहिँ दुःख पाइरहेछ भनेर उहाँ बुझ्नु आइदिनु भयो। आज हाम्रो समष्टि भ्रमण गरिदिनु भएको।
आज कुन कुन ठाउँमा उनीहरूको कार्यक्रम थियो?
आज कार्यक्रम एउटा यो बाटोको शिलान्यास थियो र दुईवटा कम्युनिटी हलको शिलान्यास पनि थियो। त्यस पश्चात चाहिँ यहाँ हाम्रो 3 माइल, ट्याङ्के बस्ती, गड्डीखान चाहिँ हाम्रो अहिले फरेस्ट एरिया हो र यो पर्जापट्टको विषय लिएर उहाँले हाम्रो जनतासम्म एक दुईवटा सम्झाइ बुझाइ गर्नु आउनुभएको, समर्थन गर्नु, समर्थन पनि भयो।
समर्थन पनि गर्दै हुनुहुन्थ्यो। आज कति घर समर्थक भयो?
आज नारी मोर्चाको समर्थन पनि गर्नुभयो, 26 घरले समर्थन गर्नुभयो।
26 घर।
हजुर,
आजको कार्यक्रममा तपाईँहरूको यो बाटोको शिलान्यास पनि गरे?
गरे शिलान्यास पनि भयो।
कहिलेदेखि काम सुरु हुन्छ तपाईँ उम्मेदवार?
काम सुरु अब तपाईँको यो मोटामोटी अलिक वेदर यस्तो खराब छ, वेदर अलिक क्लियर भयो भने सुरु गर्छ, 10-15 दिन बाद सुरु गर्ने गर्छ एजेन्सीले।
हेर्नुहोस् न, तपाईँले तपाईँको सम्भाषणमा राख्नुभयो होइन, विनयज्यूलाई तपाईँले फेरि विधानसभाको चुनाव उम्मेदवार हिसाबले देख्न चाहनुहुँदैछ,
म त अहिले पनि त्यही हेर्नु चाहँदैछु, किन समस्या बोकेर लाने मान्छेलाई हेर्नु पऱ्यो नि त।
मतलब तपाईँहरू सोचिराखेको छ विनयज्यू फेरि उम्मेदवार,
एकपल्ट चाहिँ उहीँ उम्मेदवार होस् भन्दैछु पहाडको लागि किनभने उहाँ एउटा शिक्षित व्यक्ति हुनुहुन्छ र उहाँले पहाडको के छ दुःख सब बुझ्नु भएको छ उहाँले क्या।
मतलब तपाईँ दबासँग गर्न राख्नुहुन्छ।
त्यसले गर्दा हामी चाहिँ एक चाहिँ उहीँ जाओस् भने त उहाँ फेरि जान्न जान्न भन्नुहुँदैछ हो, तर पनि हामी मनाउँदैछौँ।
तपाईँ आदि एमपीको कुरा भन्नुभयो नि त, आदि एमपीको कुरा भन्नु मतलब के बुझाउनु भयो तपाईँले आफ्नो सम्भाषणमा? आदि एमपी दार्जिलिङमा
उहाँ आदि एमपी नै हो नि, उहाँले हाम्रोभन्दा ज्यादा कुरा त तलको सुन्छ नि त, यहाँको त सुन्दैन नि दुःख।
हजुर।
यहाँ त फेरि भोट आउने टाइममा आउँछ ओर्छ, फेरि जनतालाई फेरि भोट मागिहरू गइहाल्छ। अन्त हामी आधीभन्दा पनि आधी एमपी हो यहाँ, उसलाई उसको महत्त्व पनि छैन क्या।
मतलब उहाँकोबाट कोही उम्मिद राख्नुहुन्न?
छैन, उम्मिद छैन, केही उम्मिद छैन।
आजको जुन यो कार्यक्रम सम्पन्न भयो, अझै तपाईँको यो समष्टिमा प्रेसिडेन्टलाई लिएर के के कार्यक्रम गर्ने छ तपाईँले?
अझै छ, भविष्यमा उहाँ कलकत्ता पुगेर आउनुभयो भने फेरि एउटा भ्रमण गर्नु छ, जग्गा जग्गा मान्छेको जनगुनासो के छ बुझ्नुको निम्ति उहाँ हाम्रो सर्वे गरिदिन्छु भन्नुभएको छ।
सर्वे गर्नुहुन्छ?
हजुर।